केपी शर्मा ओलीकै निर्देशनमा पासपोर्ट ठेक्का टुक्राइएको खुलासा। प्रतिस्पर्धाको आधारमा आफ्नालाई पोस्ने काङ्ग्रेस र एमालेको खतरनाक डिजाइनको पर्दाफास। उपसचिवको बयानले सबैको पोल खुल्यो। रास्वपालाई महाधिवेशन व्यवस्थापन गर्न सकस। मध्यरातमा ढिलो गरी सुरु भयो मतदान। आज मध्याह्नसम्म मतदान गर्न सकिने। व्यवस्थापन फितलो भएको भन्दै चौतर्फी आलोचना। विष्णु पौडेललाई गैरकानुनी रूपमा थुनामा राखिएको भन्दै सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको रिट दर्ता। रास्वपाको महाधिवेशन बीचमै छोडेर प्रधानमन्त्री बालेन्द्र शाह काठमाडौँमा। मनिष झा भन्छन्, प्रधानमन्त्री देशको चिन्ता लागेर जानुभयो। प्रधानमन्त्री पत्नी सबिना काफ्लेले आफ्नो ब्याग सुरक्षाकर्मीलाई बोक्न दिएको भन्ने विषयमा विवाद आएपछि दिन स्पष्टीकरण। सुरक्षाकर्मीले बोकेको ब्याग उहाँकै नभई सुरक्षाकर्मीकै भएको जानकारी। अनेकौं शङ्का र अनेकौं आकलनबाजीको चरित्र हत्या गर्न खोजिएको आरोप। उहाँ भन्नुहुन्छ, मिडिया क्षेत्रले अफवाह फैलायो। मतदान गरिसकेपछि आशिका तामाङको गुनासो। व्यवस्थापन फितलो हुँदा निराश भए कार्यकर्ता। विष्णु पौडेल पक्राउबारे दुर्गा प्रसाई भन्छन्, अब एमाले भन्ने सकियो। रास्वपाको महाधिवेशनमा भाँड भैलो भएपछि हेमराज थापाले भने, अर्कोचोटि यस्तो हुन दिँदैनौँ। चितवनमा फोहोरमा देखिएको रास्वपाको अनुहार। चौतर्फी विरोधपछि सांसदहरू नै आफै सरसफाइमा जुटे। ट्राफिक प्रहरीले नागरिकसँग हात नमिलाउन सर्कुलर जारी। अब सबैले नमस्कार गर्नुपर्ने। हामीले सोचेको भन्दा पार्टी धेरै ठुलो भइसकेको रहेछ, यो कुरा हामीले महाधिवेशनबाट थाहा पायौँ, शिक्षा मन्त्री सस्मित पोखरेल। जेनजी आन्दोलनका क्रममा जलेको चुच्चे पार्टीको भाटभटेनी 10 महिनापछि थप सुविधासहित सञ्चालनमा। आफ्नै नेता कार्यकर्ताले गरे फोहोर सफा गर्दै सांसद केपी खनाल र प्रधानमन्त्रीका सल्लाहकारहरू। रिमा विश्वकर्माको नजरमा रवि लामिछाने र बालेन शाह दुवै उत्कृष्ट नेता। भोटिङ मेसिनमा उम्मेद्वारको वरीयतामाथि गणेश कार्कीको आपत्ति। प्रदेश सभा खारेजी रास्वपाको राजनीतिक दृष्टिकोण मात्र भएको एक्लैले बदल्न नसकिने। नेपाल र चीनबीच विज्ञान प्रविधिमा सहकार्य गर्न समिति बनाइँदै। दर्शक महानुभावहरू नमस्कार। दिनभरका मुख्य समाचारहरूको सङ्गालो फटाफट खबरमा हार्दिक स्वागत छ। म विनोद श्रेष्ठ। सदाका दिनहरूमा चाहिँ आज पनि देश तथा विदेशका महत्त्वपूर्ण समाचार, सूचना र तपाईहरूले थाहा पाउनै पर्ने खबरहरू लिएर उपस्थित भइसकेका छौँ। कृपया हामीलाई अन्तिमसम्म हेरेर र सुनेर साथ दिनुहोला। हाम्रो मेहनतको सम्मान स्वरूप यो भिडियोलाई एउटा लाइक र सेयर अवश्य गरिदिनुहोला। साथै तपाईँ हामीलाई देशभित्र वा देश बाहिर कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेखिदिनुहोला। आफ्नो अमूल्य सुझावहरू पनि कमेन्ट बक्समा छोडिदिनुहोला। यदि तपाईँ हामीलाई फेसबुकबाट हेर्दै हुनुहुन्छ भने हाम्रो पेज लाइक र सेयर गरिदिनुहोला र युट्युबबाट हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। यदि टिकटकबाट हामीलाई हेर्दै हुनुहुन्छ भने टिकटकमा पनि फलो गरेर हामीसँगै जोडिनुहोला, ताकि पल पलका न्युज अपडेट र ब्रेकिङ न्युजहरू तपाईँको मोबाइलमा सिधै आइपुग्नेछन्। काठमाडौँ उपत्यकामा खटिएका ट्राफिक प्रहरीलाई ड्युटीमा खटिँदा नागरिकलाई नमस्कार गरी सम्बोधन गर्न सर्कुलर भएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले सबै ट्राफिक प्रहरीहरूलाई अबदेखि नागरिकलाई सम्बोधन गर्दा नमस्कार भनेर सर्कुलर गरेको छ। ड्युटीको क्रममा अब नागरिकसँग हात मिलाएर कुराकानी गर्न नपाइने भनिएको छ। सडकमा ड्युटीमा खटिँदा नागरिकसँग हात मिलाउँदा अशोभनीय देखिएको, नागरिकलाई आदर सम्मान गर्नुपर्ने भनेर नमस्कार गरी सम्बोधन गर्न भनिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा केन्द्रीय सदस्य चयनका लागि जारी मतदान प्रक्रियामा उम्मेद्वारको वरीयतालाई लिएर विवाद सिर्जना भएको छ। निवर्तमान केन्द्रीय सदस्य गणेश कार्कीले विद्युतीय भोटिङ मेसिनमा उम्मेद्वारहरूको नामको वरीयता क्रममा प्रश्न उठाएका छन्। कार्कीले सामाजिक सञ्जाल मार्फत आफ्नो नामभन्दा पछि दर्ता भएकाहरूको नाम अगाडि कसरी आयो भन्दै निर्वाचन आयोगको प्रक्रियामाथि नै असन्तुष्टि व्यक्त गरेका छन्। पूर्व उपप्रधानमन्त्री विष्णु पौडेललाई गैरकानुनी रूपमा थुनामा राखिएको भन्दै सर्वोच्च अदालतका बन्दी प्रत्यक्षीकरण ऋण दर्ता भएको छ। विष्णु पौडेलकी पत्नी दोमाया पौडेलले बिना प्रमाण पक्राउ गरिएको भन्दै थुनामुक्तको माग गर्दै रिट दर्ता गरेको हुन्। सम्पत्ति शुद्धिकरणको आरोपमा प्रहरी हिरासतमा रहेका पौडेलको विशेष अदालतबाट 7 दिनको थुना म्याद थप भएको थियो।